समानुपातिकको सूचीमा नातेदार राखेपछि कुलमानमाथि पार्टी बैठकमै प्रश्न। उज्यालो नेपालको केन्द्रीय समिति बैठकमा समानुपातिक उम्मेद्वारको बन्द सूचीप्रति आपत्ति जनाउँदै केन्द्रीय सदस्यहरूले कुलमान घिसिङमाथि प्रश्न गरेका छन्। काठमाडौँको बौद्धमा जारी बैठकमा कुलमानले पैसा खाएर समानुपातिकतर्फ टिकट बेचेको आरोप लागेको हो। बैठकमा सहभागी एक नेताका अनुसार आदिवासी जनजातितर्फ पहिलो नम्बरमा रहेका डाक्टर राम लामाको नाममा केन्द्रीय सदस्यहरूले आपत्ति जनाएका हुन्। केन्द्रीय सदस्य प्रवीण तामाङले समानुपातिकको टिकट कुलमानले बेचेको आरोप लगाएका हुन्। उनलाई उद्धृत गर्दै बैठकमा सहभागी ती सदस्यले भने समानुपातिकमा आफन्तलाई उम्मेद्वार बनाइएको छ, टिकट बेचेर उम्मेद्वार बनेको हुँदा राम लामाको नाम फिर्ता लिनुपर्छ। उज्यालो पार्टीका नेताहरूका अनुसार राम लामा कुलमानको भान्जा पर्छन्। अर्का केन्द्रीय सदस्य शङ्कर ढकालले कुलमानले मेरिटोक्रेसीको कुरा गरेर नेपोटिजम गरेको आरोप लगाए। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा उज्यालो पार्टीतर्फका 18 जना परेका छन्। कुलमानले आफन्त, सचिवालयमा काम गर्ने छिमेकी लगायतको नाम समानुपातिकको बन्द सूचीमा राखेको आरोप छ। घिसिङमाथि पैसा खाएको आरोप लगाउँदै विरोध गरेपछि उनका दुई आफन्तले नाम फिर्ता लिने वचन दिएका छन्। सोमबार साँझ मात्रै उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्ने सहमति भएको थियो। सोही अनुसार रासोपाकै तर्फबाट उम्मेद्वारको सूची बुझाइएको छ।